नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम माउन्टेन विशेषमा। आजको माउन्टेन विशेषमा हामी रातो मच्छिन्द्रनाथको रथ राखिएको स्थान थत्ती अर्थात् लगनखेलभन्दा अलि वरको क्षेत्रमा आइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ र अहिले अत्यन्तै प्रचण्ड घाम लागिरहेको छ र यो घामको बिचमा उभिएर हामी रातो मच्छिन्द्रनाथको बारेमा केही जानकारी दिने कोसिस गरिरहेका छौँ। आज हामी यहाँ उभिनुको मूल उद्देश्य र मूल कारण के रहेको छ त भन्दाखेरि आज अहिले भर्खरै युवराज पारस आएर रातो मच्छिन्द्रनाथ र मीननाथलाई वस्त्रसहित क्षमा पूजा गरेर गएको हामीले देखेका छौँ। त राजपरिवारबाट क्षमा पूजा किन गरियो त, के आवश्यकता पर्यो त भन्ने विषयमा आज विशेष रूपमा हामीले चर्चा गर्न खोजेका हौँ। अहिले भर्खरै युवराज पारसबाट यही क्षेत्रमा उभिएर रातो मच्छिन्द्रनाथ र मीननाथ साथसाथै चुकोबा अर्थात् मीननाथको मन्दिरमा गएर त्यहाँको वसुन्धरा माको समेत पूजा अर्चना गरिबक्सनु भएको छ। यो पूजा आज उहाँले किन गर्नुभयो र उहाँ आउँदाखेरि यहाँले देख्न सक्नुहुन्छ सदैव तामझाम हुन्थ्यो राजपरिवारको आगमनमा, तर यसपालि उहाँ सुतुक्क आयो र सुतुक्क जानुभयो। यो उहाँ प्रचारको लागि आउनु भएको होइन, यो कुनै तामझाम देखाउनको लागि आउनु भएको होइन। उहाँको यो आगमन रातो मच्छिन्द्रनाथको जात्राको क्रममा यहाँको जुन खत छ त्यो खत भाँचिएको थियो र जब रथ रातो मच्छिन्द्रनाथमा विघ्न आउँछ तब राज्यमा कुनै न कुनै परिवर्तन हुन्छ र कुनै न कुनै अनिष्ट हुन्छ भन्ने जनविश्वास रहेको छ र यस्तो अवस्थामा रातो मच्छिन्द्रनाथलाई क्षमा पूजा गर्नुपर्ने राजकीय परम्परा रहेको छ। अहिले राजकीय सत्तामा त उहाँ हुनुहुन्न, यो जिम्मेवारी नेपाल सरकारको थियो, तर नेपाल सरकारलाई धर्म संस्कृतिप्रति चासो थिएन र गर्दैन भन्ने कुराको राम्रो उदाहरणको रूपमा हामीले गुठी विधेयकलाई लिन सक्दछौँ। त्यसैले अहिलेको जुन परिस्थिति छ हाम्रो धर्म संस्कृति परम्परालाई मास्ने क्रम बढिरहेको समयमा रातो मच्छिन्द्रनाथ विघ्नबाट नहोस्, उहाँबाट कुनै किसिमको चाहिँ क्रोध नहोस् र देश र जनताले सुख शान्ति पाओस् र जात्रा पूर्ण रूपले सफलतापूर्वक सञ्चालन होस् भन्ने प्रार्थनासहित उहाँ सुतुक्क आज मध्याह्न 1 बजेतिर यहाँ आउनुभयो र क्षमा पूजा गर्नुभयो रातो मच्छिन्द्रनाथ र मीननाथलाई र मीननाथको मन्दिरमा गएर त्यहाँ रहेको वसुन्धरालाई पूजा गरेर यही प्रार्थना गरेर उहाँ सुतुक्क आउनुभयो र सुतुक्क जानुभयो। यो हो एउटा अभिभावकीय दायित्व, कुनै तामझाम होइन। यो हो, यसलाई भन्छ एउटा प्रेम, एउटा सद्भाव, एउटा अभिभावकले गर्नुपर्ने कर्तव्यलाई निर्वाह गरेका, देश र जनताप्रतिको स्नेह, देश र जनताप्रतिको माया र देश र जनताको सदैव भलो चाहन्छन् राजपरिवार भन्ने एउटा राम्रो उदाहरणको रूपमा यो आइएको छ। तसर्थ आजको यो जुन क्षमा पूजा भएको छ, यो क्षमा पूजालाई न त उहाँले मिडियासँग कुरा गर्न चाहनु भएको छ, न त मिडियाकर्मीहरूलाई नै बोलाउनु भएको छ। हामीले जानकारी पायौँ र हामी आयौँ र हामीले त्यो खिच्न पायौँ। त यसरी एउटा देश र जनताको लागि सदैव चिन्तित रहने राजपरिवार र विशेष रूपमा आज युवराज पारस स्वयं नै आएर यो क्षमा पूजा जुन गर्नुभएको छ, यसले सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा राज संस्थाको जनताप्रतिको प्रेम र सदैव जनताप्रति चिन्तित हुनुहुन्छ भन्ने कुरा दर्शाएको छ भने जसले हामी देश सुम्पिएका छौँ ती नेताहरू सदैव यो देशलाई लुट्ने मात्र काम गर्छ भन्ने कुरा पनि देखाइएको छ। तसर्थ आजको यस कार्यक्रममा हामी सर्वप्रथम युवराज पारसबाट गरिएको पूजा देखाउनेछौँ भने यहाँका स्थानीयवासीसँग कुरा गर्ने गरिएको कुराकानी अब एकैछिनमा प्रस्तुत गर्नेछौँ।
आज राजपरिवारबाट सरकार पारस शाह उहाँ चाहिँ रातो मछिन्द्रनाथकहाँ सङ्कल्प पूजा लिएर आउनुभएको छ। उहाँले मछिन्द्रनाथ र भोटमाझ्यः दुईजना र चक्वाद्यःलाई लुगा अर्पण गरी पूजा चढाउनु भएको छ।
धार्मिक आस्थाकथं थथे बुंगद्यः करुणामयको रथ स्यनीगु धइगु बांलाःगु लक्षण मखु। करुणामयत राजकीय द्यःकथं मानय् यानातःम्ह जुयाः रथ जात्राया झ्वलय् रथय् विघ्न जुल कि थुकिं राज्य सञ्चालनय् हे असर परे जुइगु खः। थुकिया दसुकथं स्वल धाःसा दरबार हत्याकाण्ड, राजतन्त्रया अन्त्य इलय् नं थथे रथय् विघ्न जूगु खः। उकिं रथया खः थुगुसी स्यंगुलिं थुकिया दुष्परिणाम शासकतय्सं भोगे यायेमालीगु भक्तजनपिनिगु धापू दु। यलया पुल्चोकं गाबलय् हयाः याये न्याकीगु झ्वलय् बुंगद्यःया लुनया खः स्यनाः कुतुं वंगु खः। बुंगद्यःया जंगलः सालेगु झ्वलय् बुंगद्यःया लुनया भाग दुनावंगु खः। दँय्‌दसं करुणामयको रथ दय्‌केया लागि बजेट नं बढे जुया वनाच्वंगु दुसां नं रथ ताःसा दँय्‌दसं झन झन हे कमजोर जुयावंगु खने दु। रथयात गाबलं सुन्धारा अथे धइगु लुइति तक थ्यंगु इलय् रथया अवस्था तसकं हे नाजुक जूगु दु।
सुख सम्पत्ति नाना रोग निवारणे, देवपुत्र मार, क्लेश मार, अपसंस्कार मार, स्कन्ध मार, मृत्यु मार निवारणे, खण्डित नरक, कालकूट नरक, खण्डाक नरक, खड्ग नरक, मार रोग नरक, पाप नरक, महापाप नरक, अवेची नरक, भय कारणार्थे देवदोष, भूतदोष, प्रेतदोष, मसान दोष, वचन दोष, काल सर्प दोष, शत्रु दोष निवारणे, नीति सिद्धि सुख सम्पत्ति बोधि ज्ञान प्राप्ति कामनार्थे शनैश्चर रूपेण पुण्यतीर्थ शान्ति तीर्थ संघ तीर्थ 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 ज्ञान तीर्थ चिन्तामणि तीर्थ, प्रमोद तीर्थ, सुदर्शन तीर्थ, देव तीर्थ, वज्रयोगिनी, मनोलिंगेश्वर, कुलेश्वर, खण्डेश्वर, कुण्डेश्वर, दण्डेश्वर, विक्रमेश्वर, गौरेश्वर, मान्तक, कालभैरव,
भारत सरकार की।
बाटो खाली गरिदियो, बाटो। बाटो खाली गरिदियो। यहाँ नआइकन नगर्ने। अनि उहाँ जन्मराज, जन्मद्वार यही हो। यो हाम्रो वसुन्धरा देवी,
हाम्रो यो सम्यक महादान हुँदाखेरि सबैभन्दा पहिले हाम्रो यो वसुन्धरा देवी नगइकन चाहिँ सम्यकै हुँदैन। एक नम्बर 1, नम्बर 1 स्थानमा बस्ने देवी देवता हो हो। त्यही भएको कारणले गर्दाखेरि यो हाम्रो नीलनाथ बहाललाई चाहिँ ज्येष्ठ बन्द महादान पनि भनिन्छ। उहाँ चाहिँ हाम्रो चाहिँ चक्रेश्वर आज हुनुहुन्छ है।
छलपोल आशीर्वाद का होगा।
विनोद
सबैले
नमो बुद्धाय भनेपछि नमो धर्माय नमो सङ्घाय। दानपति यजमान नेपाल मण्डलले नेपाल दिगभागे निवासी कश्यप गोत्र यजमान पारस वीर विक्रम शाहदेव नाम देश दशा कुशल पाप से धन जन सन्तान अधिष्ठान ऋद्धि मनोमय ऋद्धि आर्य ऋद्धि कर्म व्याज ऋद्धि पुण्यमय ऋद्धि विद्यामय ऋद्धि प्रयोग ऋद्धि सिद्धि सुख सम्पत्ति नाना रोग निवारणे देवपुत्र मार क्लेश मार अग्निसंस्कार मार स्कन्द मार मृत्यु मार निवारणे सञ्चित नरक कालसुत नरक सङ्घात नरक रोग नरक महारोग नरक तापन नरक महातापन नरक अविञ्ची नरक भय तारणार्थे देवदोष भूतदोष प्रेत दोष मसान दोष डङ्किन दोष काल सर्प दोष शत्रु दोष निवारणे ऋद्धि सिद्धि सुख सम्पत्ति बोधि ज्ञान शुभफल प्राप्ति कामनार्थे शनिश्चर बार दिन पुण्य तीर्थ शान्त तीर्थ शङ्कर तीर्थ राज तीर्थ मनोहर तीर्थ निर्मल तीर्थ निदान तीर्थ ज्ञान तीर्थ चिन्तामणि तीर्थ प्रमोद तीर्थ सुलक्षण तीर्थ ज्ञान जय तीर्थ द्वादश तीर्थ गोकर्णेश्वर गुजेश्वरी विजेश्वरी वज्रयोगिनी मणिलिङ्गेश्वर किलेश्वर फणिकेश्वर कुम्भेश्वर गन्धेश्वर विक्रमेश्वर गतेश्वर यमान्तक भैरव काल भैरव पचली भैरव श्वेत भैरव सिंगिनी गङ्गिनी गणेश महालक्ष्मी वज्रबाराही अष्टमातृका उपस्थित श्री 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 वसुन्धरा माया भगवान प्रवृत्ति अग्रे सकल देवदेवी नित्य स्नान पूजा कर्तु इद पुष्प भानु दीपम नमस्कार नमस्कार गरिबस्छु।
वसुन्धरा देवी हाम्रो यो पाटनकै यो उपत्यकाकै भनौँ न।
म आउँछु अझै चाहिन्छ।
टीका।
टीका।
मैले छोटो है। हो, मैले के ए गङ्गा त्यहाँ रातो मछिन्द्र बसिराख्नुहोस् है। ए रातो मछिन्द्र बसिराख्नुहोस्, हामी त्यहाँ आउँदैछौँ है।
प्रसाद
मलाई सरकार आथन दक्व आक्रमण याना बिजौँ। थल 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 जन्म।
थुके प्रसाद तयार बिल। आजु।
नमस्कार, नमस्कार।
हजुरको परिचय पाउन।
मेरो नाम रविन्द्र शाक्य, ज्येष्ठ वर्ण महाविहार सुधार समितिको अध्यक्ष र पुजारी पनि हुँ म।
अहिले भर्खरै यहाँ एउटा राजपरिवारबाट पूजा भएको हामीले जानकारी पायौँ।
ए हजुर हो, यो क्षमा पूजा हो होइन।
यो के पूजा
अब यो हाम्रो जात्रामा जात्रा गर्ने क्रममा रथहरू बिग्रिएको खण्डमा, रथहरू चाहिँ ढल्ने अवस्थामा या ढलिएको अवस्थामा यो राजपरिवारबाट चाहिँ क्षमा पूजा आउने चलन पहिलेदेखि नै चलिआएको छ। यो आइरहेको पनि हो। अहिले यो गणतन्त्र पश्चात चाहिँ अलिक कम भएको पाइएको छ, तर आज चाहिँ विशेष कारणवश चाहिँ सम्झेर यहाँ आउनुभएको छ सरकार। त्यही भएको कारणले गर्दाखेरि हामी धेरै आभारी प्रकट गर्न चाहन्छौँ उहाँलाई। र यो पूजा चाहिँ दरबारबाट हरेक वर्ष चाहिँ आउने नै गरेको पूजाहरू हुन्।
भन्दाखेरि अहिले चाहिँ रोकिएको थियो।
हजुर, यो रोकिएको थियो। यो यस्तो गर्दाखेरि यस्तो रथहरू नराम्रो हुँदाखेरि रथहरू बाङ्गो हुने अनि रथहरूको यो ढल्ने या विभिन्न कुराहरू झर्दाखेरि देशमा अनिष्ट हुन्छ भनेर नै राजदरबारबाट हरेक वर्ष पूजा आउँथ्यो।
अनि यो राजपरिवारबाट पूजा भइसकेपछि यस्तो क्षमा पूजा भइसकेपछि अनिष्टहरू हटिन्छ।
हजुर, यस्तो गर्दाखेरि कस्तो हुन्छ, विघ्न बाधाहरू हटिने पहिलादेखि जनविश्वास भएको कारणले गर्दाखेरि यस्तो विघ्न बाधा चाहिँ हटेर जान्छ भन्ने विश्वासले नै यस्तो पूजाहरू चाहिँ आइरहन्छ।
अनि यो त अब रातो मछिन्द्रनाथ र मीननाथलाई एउटा राजकीय देवताको रूपमा पनि त भन्दाखेरि यहाँलाई कुनै विघ्न आयो भने सबभन्दा असर राजकीय सत्तामै जान्छ भनेर भनिन्छ।
हजुर, एकदम एकदमै हो।
त भन्दाखेरि यस्तो रथहरू बिग्रिँदाखेरि अथवा थरहरू बिग्रिँदाखेरि विघ्न आउँदाखेरि नेपाल सरकारको तर्फबाट पूजा आउनुपर्ने थियो होइन, त्यो आएछ।
हजुर, नेपाल सरकार त अहिले चाहिँ केही पूजाहरू आएको छैन, उहाँहरू अनभिज्ञ हुनुहुन्छ यस्तो कुराहरूमा। अब हामीलाई लाग्छ यस्तो सांस्कृतिक परम्पराहरूको लागि राजा नै चाहिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। हामीले विशेष हामी पुजारीहरूले चाहिँ के अनुभव गरेका छौँ भन्दाखेरि यस्तो पूजा अनि यस्तो पूजा विधिमा धेरै जस्तो त्यो प्रेमपूर्वक सौहार्दपूर्वक चाहिँ विशेष ध्यान चाहिँ राजपरिवार भनौँ र राजाहरूले बाहेक अरूले राम्रोसँग ध्यान दिएको मैले चाहिँ पाएको छैन। किन भन्दाखेरि राजा आउँदाखेरि अर्कै रौनकै अर्कै हुन्छ होइन?
भन्दाखेरि राजा र राजपरिवारको जति धर्म संस्कृतिप्रति स्नेह सद्भाव र बचाउँछ त्यति चाहिँ वर्तमान गणतन्त्रका नेताहरूले बचाउँदैन भनेर भने सही हुन्छ।
होइन होइन, यो यस्तो हुन्छ। अब गणतन्त्र देशमा धेरै राजनीतिक परिवर्तन भइसकेको छ र परिवर्तनसँगै गणतन्त्र आइसकेको छ। तर मेरो मनमा लागेको कुरा, मेरो मनमा लागेको के भन्दा राष्ट्रपति भन्दा पनि राजा नै भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि यस्तो सांस्कृतिक यो उपत्यकाको जति पनि धार्मिक सांस्कृतिक कार्यक्रम छ नि, यो राजपरिवारले बाहेक अरूलाई राम्रो ज्ञान छैन क्या यसमा। मल्लकालीनदेखि भनौँ न यो विभिन्न पूजाहरू भयो, यो भोटो जात्रामा पनि राजा नै चाहिने हो खास चाहिँ होइन। यो प्रसङ्ग जोड्दै जाँदाखेरि आउने कुराहरू भयो होइन।
अनि यहाँहरूले यसको लागि पहल गर्नु भएन, भोटे जात्रामा राजा नै चाहिन्छ भनेर।
हामीले अहिलेसम्म चाहिँ पहल गरेका छैनौँ। अब हामीले यस्तो चाहिँ मानसिकता चाहिँ बनाएका थियौँ, तर पहल चाहिँ भएको छैन। तर हामीलाई चाहिँ होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
अनि यसको लागि
यस्तो भन्दै गर्दाखेरि होइन राजनीतिक आक्षेप नहोस् हामीमाथि होइन। अहिले त केही बोल्यो भन्दाखेरि चाहिँ राजनीतिक आक्षेपहरू पनि आउने भएको कारणले गर्दाखेरि राजनीतिक यो मेरो चाहिँ राजनीतिप्रति कुनै पूर्वाग्रह नै छैन है। म एकदम मेरो व्यक्तिगत तौरबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो धार्मिक सांस्कृतिक यो विभिन्न कार्यक्रमहरूको लागि चाहिँ परापूर्वकालदेखि राजाहरूले नै गरिरहेको भएको कारणले गर्दाखेरि स्वयं पनि म राजाको शासनकालमा जन्मेको हुँदाखेरि मलाई चाहिँ राजा नै भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ फिलिङ चाहिँ धेरै आउँछ।
भन्दाखेरि यसो बुझ्न सकिन्छ कि अहिले राजा चाहिँ आवश्यक भइसक्यो देशमा भन्ने कुरा सही हो।
यो अब एकदमै आवश्यक चाहिँ परिसकेको नै हो होइन। अब देशमा हजारजना राजाहरू हुनुभन्दा एउटा राजा हुनु हो। राजा नै राजाको शासन नभइकन एउटा सेरिमोनियल किङ भन्छ नि हामीले होइन, राष्ट्रपतिको सट्टामा एउटा सेरिमोनियल किङ राखेर यस्तो धार्मिक सांस्कृतिक कार्यक्रममा राजा नै आइदिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ धेरै चाहिँ लाग्छ, मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ है।
अब अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब के भन्न चाहन्छु भन्दाखेरि अब यस्तो हाम्रो देश चाहिँ एउटा सांस्कृतिक, एउटा परम्परा, एउटा धार्मिक हिसाबले धेरै बलियो देश होइन। यो हाम्रो देशमा चाहिँ धर्मप्रति चाहिँ धेरै आस्था छ कि होइन, मान्छेहरूलाई यो धर्म कर्म गर्नलाई मासु भात ल्याएर बोलाउनै पर्दैन, स्वस्फूर्त नै आउँछन्, कसैलाई बोलाउनै पर्दैन होइन। धर्म सम्बन्धी हाम्रो क्रियाकलापहरूमा चाहिँ अवरोध नहोस् होइन। कुनै पनि हाम्रो यो धार्मिक सांस्कृतिक कार्यक्रम हुँदाखेरि चाहिँ सजिलो तौरले होस्, सबैलाई सजिलो तौरले होस् होइन, सबैले चाहिँ मान्न पाओस् भन्ने चाहिँ म चाहिँ यो धारणा मात्र यति मात्र राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार हजुर,
हजुरको परिचय पाउँ।
म पेसाले अधिवक्ता बाबुराजा शाक्य, प्रोफेसर कलेजमा पनि पढाउँछु, एसिस्टेन्ट काठमाडौँ स्कुल अफ लमा ल पढाउने पनि काम गर्छु। सँगसँगै आज यो मेरो भाइको पालो, रत्न भाइको पालो भएको हुनाले सहयोगको लागि आएको हो र म पुजारीको सन्तान पनि हो।
यहाँले भर्खर भन्नुभयो यहाँको पुजारीको सन्तान हुँदो रहेछ। अहिले भर्खर एउटा राजपरिवारबाट पूजा पनि आएको रहेछ यहाँ। यो के पूजा हो?
एउटा त्यो क्षमा पूजा भन्छ, परापूर्वकालदेखि यो मल्लकालीनदेखि नै चलिआएको हो। जब कुनै जात्रा गर्दाखेरि विघ्न बाधा आउँदाखेरि, त्यस्तो कुनै विघ्न बाधा रथमा आयो भने राजदरबार मल्लकालीन दरबारबाट पनि पूजा आउने चलन थियो। यो पछि पृथ्वीनारायण शाहबाट जुन शाहकालमा आइसकेपछि दरबारबाट पनि यसरी चाहिँ रथ बिग्रियो भने यो देशमा अपशकुन हुनसक्छ, देशलाई दशा लाग्न सक्छ भन्ने हेतुले त्यो शान्त गर्नको लागि क्षमा पूजा
यो पूजा त अब देश र जनताको लागि भयो, एउटा राजकीय पूजा भन्नुहोस् गर्नुपर्ने यो मेन रात रातो मछिन्द्रनाथ रहेको छ, करुणामय रहेको छ। त भन्दाखेरि यो त नेपाल सरकारको तर्फबाट पनि क्षमा पूजा आउनुपर्ने हो नि।
अब पर्छ। अब यो यस्तो हो, अब यो एउटा त परम्परा पनि भयो, दोस्रो कुरा के भन्दाखेरि यो लोकेश्वरको जात्रा गर्दाखेरि यसरी विघ्न बाधा, देशमा विघ्न बाधा नआओस् भन्ने कुराहरू छन्। म तपाईँलाई स्पष्ट रूपमा के जानकारी गराउँछु भन्दाखेरि तपाईँहरूलाई पनि याद होला, जस्तै पहिला एकचोटि यो ब्यामो खसेको थियो, जावलाखेलमा तान्दा ब्यामो खस्यो, 46 सालको जनआन्दोलन भयो होइन। त्यसकारण यो देशको स्थितिसँग पनि सम्बन्ध छ। अब नेपाल सरकार पनि पूजा आउनुपर्छ। नेपाल सरकार किन पूजा आउनुपर्छ भन्दाखेरि गुठी संस्थानको मातहतमा क्षमा पूजा गर्नुपर्छ नेपाल सरकारले। अब यो पहिला परम्परा अनुसार त अब जस्तै पूजापाठ गर्दा पनि देवर्ष राजाहरूको नाम लिने चलन छ। राज सिस्टम अब हाम्रो देशमा नभए तापनि कल्चरली रूपमा त छ नि त, सांस्कृतिक रूपमा त छ नि त। अब कतिपय अब होला, अब कतिले मन नपराउनु त आफ्नो ठाउँमा छ, तर हृदयमा त हृदयको कुनै न कुनै कुनामा त राज संस्थाप्रति केही न केही थोरै भए तापनि आस्था त छ नि। अब आस्था पूर्ण हुनेहरू बाहिर आएका छन्, नहुनेहरू भित्रभित्र सपोर्ट गर्नेहरू पनि छन्, नभएका होइनन्। तर जे भयो भने यो अहिले देशको स्थितिले गर्दाखेरि नढाँटी कुरा नचपाई भन्नु पर्दाखेरि जनताहरू त नेताहरूबाट थाकिसकेको कुरामा चाहिँ नि दुई मत छैन है। म नेतासँग खुसी छु भन्नेहरू छैनन्, कमै होला। म पार्टीको झोला बोक्ने विषयमा चाहिँ म केही बोल्दिनँ, तर रियालिटीमा भन्ने हो भने जनताको मनमा कुनै न कुनै थोरै भए तापनि ए यो धेरै राजाहरू हुनुभन्दा पहिलेकै एउटा राजा त ठिक थियो भन्ने कन्सेप्ट त छ नि त, त्यो चाहिँ मैले देखाएको छु।
यहाँले यसो भन्नुभयो एउटा पूजा आउँदाखेरि अब अहिले नेताहरू जाँदाखेरि युट्युबका युट्युबर राखेर पुरा तामझामका साथ पुरा सजाइत गरेर आउने गर्थ्यो। तर अब देश र जनताको लागि पूजा गर्न आएको एउटा युवराज जस्तो मान्छे होइन, पूर्वै होस्, युवराज त युवराजै हो जे भने पनि, तर उहाँ आउँदाखेरि न तामझाम छ, शुद्धता आयो, शुद्ध गयो, पूजा गरेर गयो होइन।
हजुर हजुर,
उहाँलाई प्रचार पनि गर्नु भएन, यसलाई कसरी लिनुहुन्छ यहाँले?
मैले के बुझ्छु भन्दाखेरि यो जुन अब मान्छेहरूले आफ्नो आफ्नो विभिन्न डाइमेन्सनबाट हेर्छन् होइन। आज पूर्व राजकुमार अधिराज पूर्व राजकुमार पारस शाह आउनुभयो दर्शन गर्नु, सामान्य एउटा नागरिकको हिसाबले तामझाम पनि गर्नु भएन, अब सामान्य एउटा नागरिकको हिसाबले आउनुभयो। देश र जनताको लागि चाहिँ नि अब शान्ति होस् भन्ने, शान्ति कसले मन पराउँदैन? यहाँ सबैले शान्ति मन पराउँछ, राजादेखि रङ्क जनताले पनि शान्ति नै खोजिरहेछ होइन। शान्ति मन नपराउनु के छ? त्यो तामझाम गरेन, एउटा साधारण तरिकाले आउनुभयो, क्षमा पूजा गर्नुभयो, जानुभयो।
त्यही त, यसले चाहिँ एउटा के देखाउँछ त भन्दाखेरि राजा र राजपरिवार भनेको सदैव देश र जनताको हितैषी हुँदो रहेछ। उहाँलाई कुनै किसिमको चाहिँ प्रसार होइन, देशमा सुख होस्, शान्ति होस्, जनताको कल्याण होस् भन्ने चाहना राख्छन् भन्ने कुरा मैले भने सही हुन्छ।
यो यस्तो सत्य। अब धर्म कर्म भनेको किन गरिन्छ भने शान्ति शान्ति होस्, सबैलाई कल्याण होस् भन्ने हेतुले गर्ने हो। अब धर्ममा राजनीति चाहिँ नमिसाउँ होइन। रियालिटीमा भने उहाँले चाहिँ देश र जनता सबैको सुख होस्, यो जुन अशान्ति फैल्यो त्यो शान्त होस्, सबै जनता सुखी होस्, सबैजना खुसी होस् भन्ने हेतुले अब एक त रथमा विघ्न आएको पनि भएको हुनाले क्षमा पूजा आउनुभयो। त्यसमा यति हो मैले भन्ने कुरा।
अब के यहाँको विचारमा राज संस्था पुनर्स्थापना हुने कुनै सम्भावना देख्नु भएको छ अहिलेको अवस्था हेर्दाखेरि?
अब अहिले यस्तो छ, पहिलो कुरा मैले एज अ ल स्टुडेन्ट आज मैले हिस्ट्रीहरू हेर्दाखेरि तपाईँको बेलायतमा पनि एकचोटि राजतन्त्र हटाएको थियो। त्यसपछि यसरी धेरै नै अराजकता फैलिसकेपछि फेरि त्यहाँका जनताहरू र त्यसले फेरि राजतन्त्र कहाँ छ भनेर खोज्दा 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 बल्ल बल्ल बेलायतीमा आएर एलिजाबेथ ल्याएको इतिहास त छ। जनताले चाह्यो भने राजतन्त्र फर्किन सक्छ, नसक्ने जनताले चाह्यो भने यहाँ जे पनि हुनसक्छ। मुख्य जनताले चाहनु पर्यो। अब ठिकै छ, अब यो अब पोलिटिकल क्वेसन हो होइन। राजतन्त्र सहितको देश सञ्चालन पनि गर्न सकिन्छ, राजा बिना पनि गर्न सकिन्छ, गर्न नसकिने। तर मुख्य कुरा कानुन बमोजिमको राज्य हुनु पर्यो। र थुप्रै देशहरू छन् जहाँ चाहिँ राजतन्त्र हटाइसकेपछि पुनः फेरि स्थापना भएको। एउटा मैले बेलायतको इक्जाम्पल दिएँ। बेलायतमा एलिजाबेथ भएको कारण त्यही त हो, उनीहरूले त्यो पुस्ता खोज्न जाँदाखेरि एउटा पुस्ता भेटायो, ल्याएर फेरि पुनः राजकीय स्थापना गरे। अब जनताले चाह्यो भने सकिन्छ। त्यसको लागि अब राजाले पनि अब पोलिटिक्समा आउनुपर्छ। म राजा भनेर मात्र बसेर हुँदैन, आउनुहोस् न पोलिटिक्समा, जनताले रुचाइहाल्छन्, खुल्ला रूपमा आउनुपर्छ। अब त्यही आउला भनेर त कतिपय पार्टीहरू डराइरहेका छन्। तर म भन्छु, म व्यक्तिगत रूपमा म विदाउट बायसनेस, म मेरो आफ्नो राजनीतिक आस्था आफ्नो ठाउँमा छ, तर म खुल्ला रूपमा के भन्छु भने राजा चाहिँ राजा पनि आउनुपर्छ है।
नमस्कार, म कमल विष्ट।
यहाँको परिचय पाउँ। अहिले भर्खरै युवराज पारसको जहाँ मच्छिन्द्रनाथमा पूजा भएको चाहिँ देखियो, यो के को पूजा भयो?
हजुर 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 हजुर। होइन, यो अब हाम्रो उपत्यकाकै विशेष गरी रातो मछिन्द्रनाथ भनेपछि असाध्यै महत्त्वपूर्ण र त्यसमा पनि यो ललितपुरको विभिन्न रथ घुमाउने परम्परा अनुसार परिक्रमा गरी इटीमा अहिले जो विराजमान मछिन्द्रनाथ हुनुहुन्छ, त्यसको खट जुन खस्यो भन्ने कुरा आयो, त्यसको चाहिँ नि सङ्केत अशुभ सङ्केत भएको हुनाले पारस सरकार त्यसै पनि शाहवंशको नेपालमा उत्तिकै योगदान भएको, त्यसमाथि यो रातो मछिन्द्रनाथ त्यतिकै महत्त्वपूर्ण र त्यो खट खसिएपछि अशुभ नेपाली सारा नेपालीलाई अशुभ नहोस्, नेपालमा अशान्ति नहोस् भनेर युवराज पारस सरकारले चाहिँ क्षमा पूजा गर्नको निमित्त र यहाँ चाहिँ को धार्मिक सांस्कृतिक कला संस्कृति र परम्पराप्रति उहाँको आत्मीयता भावना जन ललितपुरवासीसँग साट्नको निमित्त यहाँ सवारी हुनुभयो।
यहाँले यसो भनिरहँदाखेरि यो जुन चाहिँ रातो मच्छिन्द्रनाथको चाहिँ रथ भाँचिँदाखेरि अथवा यसमा विघ्न आउँदाखेरि राज्यको तर्फबाट क्षमा माग्नुपर्छ भन्ने एउटा परम्परा रहेको छ होइन?
हजुर, रहेछ, छ छ छ।
भन्दाखेरि त्यो परम्परा राज्यले व्यवस्था गरेर चाहिँ यो राजतन्त्रले त्यसलाई निरन्तर दिएको भन्न मिल्छ?
होइन, अब राज्यले त एक प्रकारको तपाईँको चाहिँ नि के छ भने संवैधानिक राज संस्था जबदेखि नेपालबाट चाहिँ नि उहाँहरूले चाहिँ नि उहाँहरूको हिसाबले व्यक्तिगत निजी नितान्त स्वार्थले हटाउनु भयो, जो अब त्यो हटाएकै मिल्या छैन, त्यो चाहिँ नि एउटा जनमत सङ्ग्रह वा जनताको चाहना अनुसार भएन भनेर र विधिसम्मत भएन। अहिले पनि नेपालमा श्री 5 महाराज विराजमान हुनुहुन्छ, वैधानिक हिसाबले कुनै पनि कारणले उहाँ हट्नु भएको छैन भन्ने तर्क हाम्रो एक खालको छँदैछ। त्यसमा अब राज्यले त अहिले यो क्षमा पूजा गर्ने यतातिर राज्यको ध्यानै छैन, खालि लुट्ने कसरी हुन्छ, जनतालाई चाहिँ दुःख दिने र जनताबाट आएको कर र पैसा विदेशी अनुदान खाने, दलदलमा भागबन्डा गर्ने, झगडा गर्ने, निजी नितान्त स्वार्थमा लाग्ने, दलगत स्वार्थमा लाग्ने जनपक्षीय हुनै सकेका छैनन्। त्यसकारण उहाँहरूले यो क्षमा पूजा गर्ने भन्ने त सम्भावनै छैन। त्यसकारण राज संस्था जो मैले अघि पनि यहाँलाई निवेदन गरेँ, नेपालको चाहिँ नि इतिहासमा चाहे दोलखा भीमसेनको कुरा गर्नुहोस्, चाहे रातो मच्छिन्द्रनाथको कुरा गर्नुहोस्, चाहे इन्द्रजात्राको कुरा गर्नुहोस्, एउटा राज परम्पराले र राज संस्थाले गर्दै आएको र अहिले पनि यो रथ भासिँदा, रथको खट खस्दा यो अशुभ हुन्छ, अब नेपालीहरूमा चाहिँ अशुभ नहोस् भनेर श्री 5 युवराज राज पारस वीरविक्रम शाहदेव सरकारबाट यो क्षमा पूजा चाहिँ गरिबक्सेको हो।
नमस्कार।
नमस्कार, प्रेस साई हो।
आज चाहिँ युवराज पारस शाह चाहिँ यहाँकै टोलमा आएको हामीले देख्यौँ होइन, के हो यो?
आँगनमा यो अब जनताहरूको सबैको लागि भलो होस् भन्ने उहाँले चाहिँ पूजा गर्नुभएको रहेछ। अब मेरो आफ्नै व्यक्तिगतले कुरा गर्नु पर्दाखेरि पारस सरकारले के विचार गर्नुभयो होला, मेरो आफ्नो व्यक्तिगत कुरा राख्नु पर्दाखेरि समृद्ध नेपाल, सुखी नेपाली, सपनामा होइन विपनामा बिउजेर हेरौँ भन्ने उहाँले चाहिँ यस्तो पूजा गर्नुभएको रहेछ। त्यो हामी उहाँलाई आशीर्वाद, पाम्जोहरूले आशीर्वाद रहेछ। प्लस तपाईँको त्यहाँ मच्छिन्द्रनाथको त्यो रथ पनि अलिक बिग्रेको छ, नाजुक अवस्था छ, त्यो भएको कारणले उहाँले राम्रो होस् भनेर पूजा आजा गरेर जानुभयो।
अब यहाँ त के त, अब यहाँहरूको विचारमा अब यसरी चाहिँ क्षमा पूजा गर्न आएको छ राजपरिवार होइन, पारस सरकार आउनु भएको छ त भन्दाखेरि कि अब नेपालमा राज संस्था पुनर्स्थापनाको तयारी चाहिँ भइरहेछ भनेर भन्न मिल्छ?
तयार भइरहेछ, मिल्छ। यो 21 सालमै आउँछ भन्ने हामीले गरेको छु। अब यो बालवाला सरकारको थाहा भइहाल्यो, अब यिनीहरूले चाहिँ गर्दैन, यिनीहरूले पतङ्ग भएर जान्छ। हाम्रो ज्ञानी सरकार चाहिँ आउने चाहिँ हामीले आशा गरेको छौँ।
भन्दाखेरि 2081 सालभित्रमा राजवंश पुनर्स्थापना हुन्छ हो, कसरी हुन्छ
अब त्यो मल हेर्नुहोस् न, तपाईँको 27 गतेको हाम्रो भद्रकालीको जनप्रदर्शन हेर्नुहोस् होइन, त्यो मलले नै चाहिँ देखाउँछ नि त। अझ हामीले घाइते भएकोहरूको त सरकारले त हेरेकै छैन।
भन्दाखेरि चाहिँ 2081 सालमा राज संस्था पुनर्स्थापनाको लागि चाहिँ जनसमुदाय चाहिँ उत्रिन्छ
गर्ने उत्रिन्छ, उत्रिन्छ, अब उत्रिनुपर्छ। 27को जनप्रदर्शनले नै देखाइहाल्यो, पचासौँ हजार लाखौँ
त भन्दाखेरि चाहिँ यहाँहरू चाहिँ राज संस्था यही साल पुनर्स्थापना हुने आउने आशमा ढुक्क हुनुहुन्छ।
ढुक्क ठिक छ, यही हो।
केही भन्न चाहनुहुन्छ अर्को? धन्यवाद।
नमस्ते, म शशिकुमार विष्ट, ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका 3 नम्बर वडामा बस्छु।
यहाँको परिचय
अहिले पारस सरकारको यहाँ एउटा सानो प्रोग्राम भएको भएर पारस सरकारलाई स्वागत गर्नको लागि आइपुगेको छु।
के प्रोग्राम रहेछ आज
आज खासै भने हाम्रो देवी देवताको चाहिँ अब एकदम शक्तिपीठ भएको ठाउँ भएको कारणले अलि मच्छिन्द्रनाथ पनि अब जात्रा चलिरहेको, अनि त्यसको लागि चाहिँ एउटा क्षमा याचना, अब जे जस्तो भयो भने देशको लागि एउटा क्षमा याचनाको पूजा चाहिँ गरौँ भनेर हामी सबैले स्वागत गरेका थियौँ। अब अस्ति पनि हामीले स्वागतै गरेर आउनुभयो, सरकार आउनुभयो, अहिले पनि उहाँलाई स्वागत गरेका थियौँ, आइपुग्नुभयो।
भन्दाखेरि अहिले रातो मच्छिन्द्रनाथमा चाहिँ केही चाहिँ विघ्न बाधा आउँदाखेरि राजपरिवार चिन्तित भएर भारत सरकार स्वयं आएर क्षमा पूजा गर्न
होइन होइन, यो देशवासीको लागि, देशको लागि चिन्तित हुनुभएको भएर उहाँले चाहिँ एकचोटि मैबाट पनि क्षमा पूजा चाहिँ गरौँ भनेर अनि देशवासीको लागि क्षमा पूजा गर्नुभएको हो।
त्यही त चिन्तित भएर देशमा सुख शान्ति भगवान् नरिसाओस् भनेर
सुख शान्ति होस्, भगवान् नरिसाउनुहोस्, किन हामी त देवभूमि र तपोभूमिमा बसेको मान्छेहरू हामी, त्यस कारणले अब राजा भनेको त हामीले विष्णु भगवान्को अवतार पनि मागिरहेको, त्यस कारणले उहाँले क्षमा पूजा एकचोटि देशको लागि एउटा क्षमा पूजा गरौँ भनेर गर्नुभएको।
त भन्दाखेरि अरू बेला त पुरा दामझामका साथ चाहिँ राजाको स्वागत हुन्थ्यो होइन, राजपरिवार अहिले त एकदम सिम्पल ढङ्गले चाहिँ किन
हजुर, होइन, प्रायः त अब हाम्रो सरकारहरू त सिम्पल नै तरिकाले आउनु नै भएको छ जहिले पनि, तर यहाँ चाहिँ हामीले विशेष चाहिँ आज चाहिँ गोप्य तरिकाले निमन्त्रणा गरे भएर एउटा क्षमा पूजाको लागि धेरै भिडभाड नगरौँ, सानो पनि ठाउँ छ भन्ने कारणले चाहिँ त्यसो गरेर यहीँको समुदायसँग मिलेर गरिरहेको हामीले मानव कल्याणका लागि हो।
प्रचारको लागि होइन, मानव कल्याणको लागि।
हामी त यो देशको लागि कल्याणको लागि यो गरिरहेका छौँ सबै।
हजुर, अब यहाँले यसो भनिरहँदाखेरि अब के त नेपालमा राज संस्था पुनर्स्थापना हुने कोही त्यस्तो देख्नु भएको छ
देख्ने होइन, मैले त कहिले पनि काहीँ के गएको जस्तै लाग्दैन। उहाँ यहाँ बसिरहनु भएको छ, जानुभएको छैन। अहिले जनताको नासो जनतालाई दिन्छु भनेर दिनुभएको हो अलिकति अगाडि, अब फेरि लिनु पऱ्यो भने हामी जनताले फेरि लगेर दिने हो। फेरि अब
भन्दाखेरि अब लिने समय आयो त?
नजिकै छ, नजिकै छ, छिटोभन्दा छिटो हुन्छ यो कुराहरू।
हजुर, त्यसको लागि केही प्रक्रियाहरू त्यस्तो
अब भइरहेछ, हाम्रो सबैजनाहरू गफ छलफल मिटिङहरू बसिरहेछ, कहिले के गर्ने भनेर। अब हेर्दै जाउँ यो 1-1.5 महिना के कस्तो कन्डिसनमा जान्छ। अब हामीले त सरकारलाई नै मान्नुपर्ने भयो, किनभने देशको नातलाई मान्दा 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 यस्तोसँग झगडा गर्न थालिसके अहिले, भनेपछि अब हामीलाई त सरकारै चाहिने भइसक्यो भनेर अब छिटोभन्दा छिटो ल्याएर गद्दीमा बसाउने इच्छा छ हाम्रो।
अन्तमा केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण देशवासीलाई चाहिँ एकचोटि फेरि हाम्रो देशको लागि शान्ति सुरक्षा सबैको लागि चाहिँ सबै जनताहरू उठिदिनु भएर एकचोटि आइदिनु भयो भने सरकारको लागि धेरै सजिलो हुन्छ। अब धेरै सरकारहरू राजाहरू पाल्नुभन्दा त एउटा हाम्रो सरकार हुनुहुन्थ्यो युगौँ युगदेखिको, उहाँलाई नै स्वीकार्नु राम्रो होला जस्तो लाग्छ। सबै जनतामा यही आह्वान गर्न चाहन्छु म। हस्, thank you. हस्।
दर्शकवृन्द, यहाँले भर्खरै हेर्नुभयो युवराज पारसबाट रातो मच्छिन्द्रनाथ र मीननाथलाई गरिएको क्षमा पूजा र साथसाथमा टङ्गबाहा अर्थात् रातो मच्छिन्द्रनाथको सदैव साथ रहने मीननाथको मन्दिरमा गएर त्यहाँको वसुन्धरा माको पूजा अर्चनालाई पनि यहाँले देख्नु भएको छ। मैले अघि सुरुमा पनि भने कि नेपालको धर्म संस्कृति परम्परालाई जोगाउनको लागि र यसको बचाउनको लागि नेताहरूभन्दा पनि राजाहरूमा विशेष चासो र चिन्ता हुन्छन् भन्ने कुरा, यो कुरा मैले मात्र भनिरहेको छैन। अहिले भर्खरै यहाँले सुन्नुभयो, यहाँका स्थानीय जनता, यहाँका धर्माधिकारीहरूले पनि भनिएको छ कि देशमा धर्म संस्कृति बचाउने हो भने अब राजा चाहियो हामीलाई। अब जनताको एउटै माग रहेको छ, देशमा राजा चाहियो। अब जनताको यो आवाज, यो जनआवाजलाई कसरी चाहिँ अब परिपूर्ति गर्न सकिन्छ त्यो त समयले नै देखाउला। तर आजको यो घटनाक्रमले एउटा कुरा चाहिँ पूर्ण रूपले के विश्वस्त गरिदिएको छ भने राजपरिवार राजाहरू चाहे सत्तामा होस् या नहोस्, उनीहरूको चिन्ता र चासो सदैव नेपाल र नेपाली जनताको सुख शान्ति समृद्धिमा मात्र रहन्छ भन्ने कुराको एकदमै राम्रो उदाहरण बनेको छ। किनकि यदि यति नभएको भए यो रातो मच्छिन्द्रनाथको यो खट भत्किँदाखेरि एउटा अनिष्ट भयो भनेर चिन्ता लिनुपर्ने उहाँहरूलाई आवश्यकता थिएन, तर लियो, चिन्ता मात्र लिएन, यसको लागि गर्नुपर्ने विधि विधान अनुसार पूजा अर्चना समेत गरेर देशमा शान्ति होस्, जनतालाई पीडा नहोस् भनेर जुन आशिका युवराज पारसबाट गर्नुभएको छ, यसले पनि राजपरिवार सदैव देश र जनताको भलो चाहने शक्ति हुन् भन्ने कुरालाई दर्शाइरहेको छ। तसकारण अब हामीले चिन्तन मनन गर्न आवश्यक छ, यो देशमा यो देश र जनताको भलो गर्ने र यो देश र जनतालाई वास्तवमा नै विकास, समृद्धि र सुख शान्ति बनाउने को हुन् भन्ने कुरामा निर्णय गर्ने समय आएको छ, चिन्तन गर्ने समय आएको छ। तसर्थ यसतर्फ सबैको ध्यान जानेछ भन्ने आशा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विश्वन्तर शाक्य र मलाई क्यामेरामा साथ दिनुहुने पुरन सुवेदी पनि यहीँबाट बिदा लिन्छु। अर्को एपिसोडमा यहाँहरूसँग भेटघाट गर्नेछु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते, जोजोलोपा।